नमस्कार, म निमेश अधिकारी यहाँलाई हार्दिक स्वागत गर्दछु कार्यक्रम कृषि डबलीमा। नमस्ते मिडिया हबको प्रस्तुति कार्यक्रम कृषि डबलीमा हामी कृषिमा भित्रिएका विभिन्न आधुनिक औजार, खेतीपाती र पशुपालनमा प्रयोग हुने औजार र प्रविधिका बारेमा कुराकानी गर्छौँ। कहिलेकाहीँ कृषकको घर दैलोमा र खेतबारीमा नि पुग्ने गर्छौँ। त्यसै गरी कहिलेकाहीँ हामी विज्ञहरूसँग पनि कुराकानी गर्छौँ। यसै क्रममा आज हामी चितवन जिल्लाको भरतपुर नगरपालिका वडा नम्बर 15 मा आइपुगेका छौँ, जहाँ चाहिँ प्राङ्गारिक खेती गर्ने किसानहरूको समूह रहेको छ। त्यो प्राङ्गारिक कृषि उत्पादक सहकारी संस्थामा आइपुगेका छौँ र संस्थाका अध्यक्ष हामीसँग अहिले हुनुहुन्छ चन्द्रप्रसाद अधिकारी, उहाँसँग हामी कुराकानी गर्दैछौँ। चन्द्र सर, यहाँलाई कार्यक्रम कृषि डबलीमा स्वागत छ।
हस्, धन्यवाद।
त तपाईँहरूको यो प्राङ्गारिक कृषि उत्पादक सहकारी संस्था छ, यसले के गर्छ?
यो प्राङ्गारिक कृषि उत्पादक सहकारी संस्थाको मुख्य उद्देश्य भनेको कृषिमा प्रयोग भइरहेको विभिन्न खालको कृषि रसायनहरूबाट उत्पन्न समस्यालाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने चाहिँ यसको मूल उद्देश्य हो। र किसानहरूले जुन खेतीपाती गरिरहनु भएको छ, हरेक वर्ष प्रयोग हुने कृषि रसायनले समस्या कम होला भन्दा झन् बढेर गइरहेको अवस्था छ। त्यसलाई चाहिँ हामीले यो प्रकृति मैत्री कृषि प्रणाली अवलम्बन गर्ने र स्थानीय स्तरमा उपयोग हुन सक्ने किसानको हैसियत अनुसारका उपकरणहरूलाई प्रयोग गरेर कम लागतमा स्वस्थकर उत्पादन गर्ने भन्ने हाम्रो उद्देश्य हो।
अहिले तपाईँहरूको यो संस्थासँग आबद्ध किसानहरू कति हुनुहुन्छ?
अहिले हाम्रो सहकारीमा 203 जना किसानहरू चाहिँ आबद्ध हुनुहुन्छ।
सबैले प्राङ्गारिक खेती गर्नुहुन्छ?
हामीले विगतमा यो प्राङ्गारिक प्रमाणीकरणका कुराहरू समेतलाई अगाडि बढायौँ र हामीले नासाबाट, अनि त्यसपछि इमोबाट र पछि ओसियनबाट पनि प्रमाणीकरणलाई हामीले अगाडि बढायौँ। त्यति बेला हामीसँग 81 जना किसानहरू पूर्ण रूपमा प्राङ्गारिक खेती गर्नुहुन्थ्यो र बिचमा हामीले चाहिँ यो बजार व्यवस्थापन चाहिँ मिलाउन सकेनौँ र त्यति बेला प्राङ्गारिकको माहौल पनि अहिलेको जस्तो थिएन र बिस्तारै किसानहरू चाहिँ यो कृषि लागतमा चाहिँ बढी हुने झारनाशक विषादीहरूको प्रयोग गर्दा उनीहरूले लाभ लिने भएको हुनाले उहाँहरूले चाहिँ हाम्रो सहकारीलाई जानकारी गराएर धेरै किसानहरू चाहिँ यो गाजरमा झारनाशक विषादी प्रयोग गर्न सुरु गर्नुभयो र अहिले 31 जना किसानहरू जो पूर्ण रूपमा प्राङ्गारिक खेती गर्नुहुन्छ र बाँकी 203 जना मध्येबाट जुन बाँकी किसानहरू हुनुहुन्छ उहाँहरू चाहिँ कम्तीमा 2 कट्ठा हाम्रो सहकारीको नियमअनुसार प्राङ्गारिक खेती गर्नुहुन्छ।
प्राङ्गारिक खेती प्रणाली भन्नाले कस्तो खालको खेती हो यो?
यो प्राङ्गारिक खेती प्रणाली भनेको के हो भन्नुहुन्छ भने अब एकदम सरल भाषामा भन्नुपर्दाखेरि रासायनिक मल, रासायनिक विषादीहरूको प्रयोग नगरिकन स्थानीय स्तरमा उपलब्ध हुने विभिन्न स्थानीय स्रोतहरूको विवेकशील उपयोग गरेर उत्पादन गर्ने एउटा कृषि प्रणाली हो।
अब यो प्राङ्गारिक खेतीमा खेती गर्दा र अन्य प्रविधिको रासायनिक मलहरू प्रयोग गर्दाखेरिको चाहिँ लागत मूल्यमा के फरक छ?
लागत मूल्यमा दीर्घकालीन रूपमा चाहिँ प्राङ्गारिक तरिकाबाट खेती गर्दाखेरि लागत कम हुने हुन्छ, तर तत्काल हेर्दाखेरि चाहिँ मान्छेले यो रासायनिक विधिबाट खेती गर्दाखेरि बढी लाभ लिएको देखिन्छ, तर त्यो चाहिँ दिगो हुन सक्दैन। तर प्राङ्गारिक तरिकाले खेती गर्नुभयो भने त्यो क्रमिक रूपमा उत्पादन बढ्दै जान्छ, माटोको गुणस्तर राम्रो हुन्छ, खेती गर्ने मान्छे निरोगी हुन्छ, माटोको गुणस्तर सुधार हुन्छ र दिगो चाहिँ रूपमा रोग किरा व्यवस्थापनको पनि यो प्राकृतिक मैत्री भएको हुनाले त्यसमा चाहिँ सहज बन्दै जान्छ।
अब तपाईँले भन्नु लागत मूल्य त रासायनिक भन्दाखेरि प्राङ्गारिकमा बढी नै हुन्छ। अब उपभोक्ताको क्रय शक्ति अनुसार त कम मूल्यका सामान, जसरी तपाईँले गाजर उत्पादन गर्नुभयो, आलु उत्पादन गर्नुभयो, अन्य तरकारी फलफुल उत्पादन गर्नुभयो भने रासायनिक मल प्रयोग गरेर, विषादीहरू प्रयोग गरेर उत्पादन भएको चिज र प्राङ्गारिक विधिबाट उत्पादन भएको चिजमा त लागत मूल्य फरक हुन्छ। यो केही न केही रूपमा प्राङ्गारिक मल प्रयोग गरेर उत्पादन भएको चाहिँ महँगो हुन्छ। महँगो किन्न सक्ने क्षमता नहुँदाखेरि तपाईँले भन्नु बजारको व्यवस्था पनि अप्ठ्यारो हुन्छ। अनि अप्ठ्यारो होला नि त, यो उपभोक्ताले तपाईँले उत्पादन गरेको वस्तु चाहिँ किन्न नसक्लान्।
त्यसो भन्दा पनि हामी प्राङ्गारिक तरिकाले के छ भने कसरी उत्पादक र उपभोक्ता बिचको दूरीलाई कम गर्ने भन्ने हाम्रो चाहिँ सोच रहन्छ प्राङ्गारिक कृषि उत्पादकहरूको, र नेपाल सरकारको पनि त्यो खालको एउटा नीति बनोस् भन्ने हो। हामी यहाँ प्राङ्गारिक उत्पादन गर्छौँ, 10 रुपियाँ केजीमा बेच्छौँ। यहाँबाट 9 किलोमिटर टाढा भरतपुर बजार छ, अब त्यहाँ चाहिँ 40 रुपियाँमा उपभोक्ताले किनेर खान्छ भने यो असन्तुलित जुन बजार व्यवस्था छ त्यो नै समस्या हो। त्यसलाई चाहिँ 20 रुपियाँ हामीले चाहिँ गाजरलाई हामीले 10मा बेचिरहेको ठाउँमा 20मा बेच्यौँ र 25मा उपभोक्ताले खायो भने 15 रुपियाँ त उपभोक्तालाई फाइदा भयो नि त, होइन? त्यो खालको चाहिँ व्यवस्थापन गर्ने कुरामा हामी पछाडि छौँ। हामी त्यो कसरी गर्न सकिन्छ भन्ने प्रयास गरिरहेछौँ अहिले पनि। अहिले हामी चाहिँ यो हंस बहुद्देशीय सहकारी संस्थासँग हामी जोडिएर उहाँहरूले चाहिँ स्थापना गरेको आउटलेटमा हाम्रो उत्पादनलाई लगेर बेच्ने र अहिलेको इनअर्ग्यानिक उत्पादनभन्दा अर्ग्यानिक उत्पादन अझ कम रेटमा चाहिँ उपभोक्तालाई उपलब्ध गराउने हाम्रो चाहिँ सोच बनिरहेको छ।
अहिले तपाईँहरूले प्राङ्गारिक विधिबाट उत्पादन गरेका वस्तुहरू के के छन्?
अहिले हामी हाम्रो जमिन नै प्राङ्गारिक हो, हाम्रो ल्यान्ड नै अर्ग्यानिक हो। त्यसैले हामी चाहिँ के गर्छौँ भन्दा त्यहाँ जे जे उत्पादन हुन्छ त्यो सबै प्राङ्गारिक हुन्छ। जस्तै हाम्रो धान उत्पादन हुन्छ, धानभित्र माछा उत्पादन हुन्छ, त्यो प्राङ्गारिक हो। अनि त्यसपछि गएर चाहिँ त्यहाँ हामी क्यारोट लगाउँछौँ, गाजर लगाउँछौँ, गाजर चाहिँ प्राङ्गारिक हो। त्यो हामी तरकारीहरू लगाउँछौँ, विभिन्न खालका तरकारीहरू, ती सबै चाहिँ प्राङ्गारिक हुन्। हामी गहुँ लगाउँछौँ, मकै लगाउँछौँ, कोदो लगाउँछौँ, कागुनु लगाउँछौँ, ती सबै प्राङ्गारिक हुन्।
प्राङ्गारिक उत्पादन गर्नलाई चाहिँ के के कुरामा ध्यान दिनुपर्छ?
प्राङ्गारिक उत्पादन गर्नका लागि हामीले धेरै कुरामा ध्यान दिनुपर्छ। प्राङ्गारिक उत्पादन भनेको मोनोक्रप जस्तो होइन, त्यो चाहिँ विभिन्न खालका चाहिँ कम्पोनेन्टहरू, अधिक कम्पोनेन्टहरू जो चाहिँ तत्त्वहरू जो स्थानीय रूपमा उपलब्ध हुन सक्छन्। जस्तै गोठबाट निस्किने मल, गोठे मललाई चाहिँ सुधार गर्न पर्यो, अनि खेर गएको पशुको मूत्रलाई व्यवस्थापन गर्न पर्यो, गडौला पालन गर्न पर्यो, विभिन्न खालका हरियो मलहरूको प्रयोग गर्न पर्यो, माटो पानी व्यवस्थापन गर्न पर्यो, सिजन र जातलाई मिलाउन पर्यो र हामीले चाहिँ बिरुवाको नियमित अवलोकन गर्न पर्यो। त्यो गऱ्यौँ र हामीले चाहिँ प्राङ्गारिक कृषिको राष्ट्रिय मापदण्ड जुन छ त्यसलाई चाहिँ अवलम्बन गऱ्यौँ भने त्यो प्राङ्गारिक भयो।
तपाईँको आफ्नो व्यक्तिगत कुरा गरौँ, यो प्राङ्गारिक खेतीतर्फ लाग्नु भएको तपाईँ कति वर्ष भयो, कहिलेदेखि सुरु गर्नुभयो?
म प्रत्यक्ष रूपमा खेतीमा सुरुवात, मैले खेती गर्न सुरु गरेको, आफैले अपनत्व लिएर खेती गर्न सुरु गरेको 2031 सालबाट र मैले 16 वर्ष रासायनिक कृषि प्रविधिहरू चाहिँ अवलम्बन गरेँ। जेटीहरूसँग, रामपुर क्याम्पसका विज्ञहरूसँग परामर्श गरेर खेती गरेँ र त्यो खेती गर्ने सुरुको बेलामा राम्रो भयो र जब 10 वर्ष मैले चाहिँ त्यसरी खेती गरिसकेपछि विभिन्न खालका समस्याहरू सुरु भए। सुरु भएपछि विभिन्न खालका समस्याहरू, किराको समस्या, माटोको चाहिँ त्यो गुणस्तर बिग्रिने समस्या, रोगको समस्या, उत्पादन कम हुँदै जाने समस्या, लागत बढ्दै जाने समस्या 10 वर्षपछि देखिन थाल्यो।
समस्याहरू,
अनि त्यसपछि मैले के गरेँ भने यो चाहिँ यो दिगो प्रणाली होइन रहेछ भनेर अनि मैले चाहिँ बिचमा 2-3 वर्ष जति पशुपालन व्यवसाय गरेँ र बिस्तारै मैले चाहिँ मेरो जमिनलाई कृषि रसायन मुक्त बनाएँ, रासायनिक मल विषादी प्रयोग नगरिकन खेती गरेँ र पछि मलाई थाहा भयो यो प्राङ्गारिक विधि चाहिँ उपयुक्त हुन्छ भन्ने कुरा थाहा भयो र मैले प्राङ्गारिक विधि अवलम्बन गरेँ। मैले मेरो खेतबारीमा प्राङ्गारिक खेती गर्न थालेको 28 वर्ष भयो।
त्यसपछि मात्रै प्राङ्गारिक कृषि उत्पादक सहकारी संस्थाको स्थापना भयो।
त्यसपछि चाहिँ जिल्ला कृषि विकास कार्यालयको मातहतमा गठन भएको दुईवटा समूह थियो। त्यो दुईवटा समूहलाई हामीले मर्ज गऱ्यौँ 2059 सालमा। अनि त्यो मर्ज गरिसकेपछि हामीले एउटा प्राङ्गारिक कृषि उत्पादक सहकारी संस्था, सम्भवतः यो नेपालकै पहिलो प्राङ्गारिक कृषिमा काम गर्ने जमर्को गरेको सहकारी संस्था हुनुपर्छ र त्यो सहकारी संस्थाको हामीले स्थापना गऱ्यौँ र यसलाई विधिवत रूपमा 2061 सालमा दर्ता गऱ्यौँ।
अब सहकारी कुरामा सामूहिक रूपमा खेती भइरहेको छ, एउटा तपाईँहरूले सामूहिक रूपमा खेती गर्नुहुन्छ हुन्न?
हामी सामूहिक रूपमा पनि खेती गर्छौँ र हामी हरेक किसानको आफ्नै आफ्नै पनि प्लट छ, आफ्नो आफ्नै प्लटमा पनि खेती गर्नुहुन्छ।
कति उत्पादन हुन्छ तपाईँको यो प्राङ्गारिक कृषि उत्पादक सहकारी संस्थाका सदस्यहरूबाट चाहिँ प्राङ्गारिक उपजहरू वार्षिक रूपमा महिनाको रूपमा अथवा दैनिक कति उत्पादन भइरहेछन्?
अब यो चाहिँ कस्तो छ भने कति हामी सबै त्यो विवरण चाहिँ हामीले पनि हेर्नुपर्छ होइन। अब कस्तो छ भने सबै उत्पादन चाहिँ बजारीकरण हुँदैन। हामी पहिलो कुरा त जसले स्वस्थकर उत्पादन गर्नुहुन्छ आफैले उपभोग गर्नुहुन्छ र आफैलाई उपभोग गरेर बचेको जति छ हामी सङ्कलन गर्छौँ र बजार व्यवस्थापन गर्छौँ र यो मात्रा चाहिँ मागको आधारमा हुन्छ। हामी सबै उत्पादनलाई अहिले बजारीकरण गर्न पनि सकिरहेको छैनौँ र त्यो बजारीकरण गर्ने प्रक्रियामा चाहिँ केही कठिनाइहरू पनि छन्, जुन कठिनाइ चाहिँ यो प्राङ्गारिक हो कि होइन भनेर उपभोक्तालाई पहिचान गर्न गाह्रो छ। त्यसैले यो प्रमाणीकरण प्रक्रियाको कुरालाई नेपाल सरकारकै नीति नियम अन्तर्गत जहिलेसम्म स्पष्ट रूपमा प्रमाणित हुँदैन त्यति बेलासम्म सर्वसाधारण उपभोक्ताहरूले चाहिँ ढुक्कसँग खान चाहिँ अप्ठ्यारो हुन्छ।
अब तपाईँहरू खेतीतिर त प्राङ्गारिकमा लाग्नुभयो, पशुपालनतिर चाहिँ प्रोबायोटिकतिर लाग्नु भएको छ छैन?
पशुपालन यस्तो छ, जो किसानहरू चाहिँ आफ्नो प्रयोजनका लागि पशुपालन गर्नुभएको छ उहाँहरूले दाना चोकर खुवाउनुहुन्न, आफ्नै घरमा निस्किएको मकै ढुटो त्यही खुवाएर चाहिँ उहाँहरूले पाल्नुहुन्छ र आफ्नो घाँस पराल त्यो चाहिँ आफ्नै परिवारको लागि खपत गर्नुहुन्छ।
घाँस पराल,
जो व्यावसायिक रूपमा चाहिँ पशुपालन गर्नुभएको छ उहाँहरूले चाहिँ दाना चोकर पनि बाहिरबाट ल्याएर खुवाउनुहुन्छ होइन।
एन्टिबायोटिक पनि भन्छ।
एन्टिबायोटिक त्यस्तो त खुवाउनु पर्दैन, बिरामी भएको अवस्थामा चाहिँ हुन्छ। बिरामी भएको अवस्थामा बिरामी पशुलाई औषधि खुवाएको बेलामा चाहिँ उहाँहरूले त्यो दुध पनि बजारमा बेच्नुहुन्न। जस्तो नाम्लेको औषधि खुवायो भने त्यो परिवारले पनि खाँदैन, सायद बेच्नु पनि हुन्न त्यो होइन। अब अरू बेलाको दुध चाहिँ उहाँहरूले बिक्री गर्नुहुन्छ।
प्रोबायोटिकको बारेमा तपाईँहरूलाई थाहा छ कि छैन, ज्ञान छ कि छैन? यो एन्टिबायोटिक र प्रोबायोटिक जुन रसायनको वैकल्पिक रूपमा प्राङ्गारिक भयो, अब पशुपालनमा चाहिँ एन्टिबायोटिकको सट्टामा प्रोबायोटिक जुन रोग प्रतिरोधात्मक क्षमता बढ्ने, उत्पादन वृद्धि गर्ने, स्वस्थकर हुने, अब दुध दही दुध उत्पादन गर्ने, अन्डा उत्पादन गर्ने, पशुपन्छीमा चाहिँ अन्डाको गुणस्तर बढ्ने, दुधमा फ्याट एसएनएफ बढ्ने, त्यसको बारेमा थाहा छ कि छैन?
त्यसको बारेमा पूर्ण रूपमा जानकारी छैन होइन। अब सुन्न चाहिँ सुनिएको छ हजुरले भनेको जस्तै होइन। अब त्यो पनि के हुनु पर्यो भने प्रमाणित हुनु पर्यो, किसानहरूकोमा त्यस्तो उत्पादकहरू आउनु पर्यो, अब चाहिँ उहाँहरूले किसानहरूको मन जित्न सक्नु पर्यो र त्यो खालको उत्पादन चाहिँ हामीले गर्न सक्यौँ भने उपभोक्ताहरूलाई पनि एउटा राम्रो कुरा हो होइन। अब त्यो खालको चाहिँ अहिले तपाईँले जुन भनिरहनु भएको छ त्यो कुरा एकदमै राम्रो।
तपाईँ आफै पनि खेती गर्नुहुन्छ, तपाईँको चाहिँ कति छ जमिन अनि कति के के गरिरहनु भएको छ प्राङ्गारिक खेती?
मेरो चाहिँ 2 बिघा जमिनमा म खेती गर्छु होइन। 2 बिघा जमिनमा अहिले मेरो 8 कट्ठामा म 111वटा जातको धान चाहिँ यो हाम्रो स्थानीय जातहरूको संरक्षणको हिसाबले चाहिँ लगाइरहेको छु। यो 2065 सालबाट मैले यो चाहिँ बिउ संरक्षण गर्ने एउटा चाहिँ सोच बनाएर अगाडि बढिरहेको छु। र त्यो लगायत मैले अरू पनि विभिन्न जस्तै खुर्सानीको 4-5वटा जात छ, घिरौँलाको 4-5वटा जात छ होइन। अब यो चाहिँ मैले आफूले सकेको आफ्नो क्षमता अनुसार विभिन्न खालका जस्तो कोदोको भयो अनि कागुनो भयो, यस्ता न्यून उपयोगमा आउने बालीहरूको पनि संरक्षण र उत्पादनलाई चाहिँ कसरी बढाउन सकिन्छ भनेर हामी त्यो पनि म त्यो कोसिस पनि गरिरहेको छु। र त्यो सँगसँगै हामीले चाहिँ यो रामधान भन्ने यो चाहिँ रामधान लगाउँछौँ धेरैजसो र अलिकति अनदी पनि लगाउँछौँ। यो रामधानलाई चाहिँ हामी बजारीकरण गर्छौँ, आफूले खान पुगेर बाँकी रहेको चाहिँ हामी बजार व्यवस्थापन गर्छौँ।
भनेपछि तपाईँको आय, मुख्य आय स्रोत भनेकै कृषि हो।
मेरो मुख्य आय स्रोत भनेकै कृषि हो। मैले कृषिबाटै मेरो केटाकेटीहरूलाई पठन पाठन गराएको हो, प्राङ्गारिक कृषिकै उत्पादनले। र मेरो चाहिँ त्यो सँगसँगै तरकारी पनि हो। तरकारीमा चाहिँ मैले 2034 सालमा पहिलो पटक मैले चाहिँ गाजर यहाँ छरेको हो, 50 ग्राम गाजर। अनि त्यसपछि यो अहिले यो एरिया नै गाजरको पकेट एरियाको रूपमा चाहिँ विकास भएको छ। धेरै साथीहरूले ठुल्ठुलो स्केलमा गाजरहरू लगाउनुहुन्छ र एउटा चाहिँ राम्रो आम्दानीको स्रोत पनि बनेको छ। र अर्को कुरा अरू विभिन्न खालका तरकारीहरू पनि हामी लगाउँछौँ र प्राङ्गारिक खेती गर्ने किसानहरूले प्राङ्गारिक बजारमा र रासायनिक विधिबाट खेती गर्ने किसानहरूले चाहिँ नर्मल बजारमा आफ्नो चाहिँ उत्पादनहरू बिक्री वितरण गर्नुभएको छ।
वार्षिक रूपमा भन्नुपर्दाखेरि तपाईँले कति धान मकै गहुँ कति बिक्री गर्नुहुन्छ जुन आफूलाई खाएर बचेको, र तरकारीहरूमा कति बिक्री गर्नुहुन्छ?
अब हरेक वर्ष फरक फरक हुन्छ होइन। अब दर रेट पनि फरक फरक हुन्छ। अब प्राङ्गारिकमा पनि प्रिमियम 2 रुपियाँ 3 रुपियाँ त्यस्तै हो बढीमा होइन। हामीले बढी खोजेका पनि होइनौँ।
र लागत अनुसारको मूल्य निर्धारण गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। र त्यसमा चाहिँ के छ भने मैले कुनै वर्ष वार्षिक 1,50,000, कहिले 80,000, कहिले 90,000 मेरो चाहिँ बचत हुन्छ। त्यसैबाट मैले चाहिँ त्यही बचतबाट घर खर्च, चन्दा, दान यता त्यता सबै व्यवस्थापन गर्नुपर्ने हुन्छ।
अब तपाईँ आफ्नै पनि प्राङ्गारिक कृषि उत्पादन केन्द्र भनेर स्थापना गर्नुभएको छ, यो केन्द्रले चाहिँ के गर्छ त?
यो प्राङ्गारिक कृषि उत्पादन केन्द्रको काम चाहिँ मेरो आफ्नो उत्पादन, जति बेला हाम्रो प्राङ्गारिक कृषि उत्पादक सहकारी संस्था थिएन त्यति बेला यो प्राङ्गारिक कृषि उत्पादन केन्द्रले आफ्नो लेभलमा हाम्रो चाहिँ उत्पादनलाई मार्केटिङ गर्थ्यो, होइन? र अहिले चाहिँ हामीसित सहकारी पनि छ र हाम्रो प्राङ्गारिक कृषि उत्पादन पनि केन्द्र पनि छ। हामी प्राङ्गारिक कृषि उत्पादन केन्द्रले प्राङ्गारिक सहकारीलाई पनि सपोर्ट गर्छ, प्राङ्गारिक सहकारीले प्राङ्गारिक कृषि उत्पादन केन्द्रलाई पनि सपोर्ट गर्छ। एक आपसमा चाहिँ हामी छलफल गरेर प्राङ्गारिक कृषिका गतिविधिहरूलाई अगाडि बढाउने प्रयास गरिरहेछौँ। जस्तो प्राङ्गारिक कृषि उत्पादन केन्द्र अन्तर्गत अहिले हामी 5 जना साथीहरू मिलेर एउटा अर्ग्यानिक लर्निङ सेन्टर भनेर हामीले एउटा लर्निङ सेन्टर पनि यहाँ स्थापना गरेका छौँ। त्यो भवन चाहिँ अर्ग्यानिक लर्निङ सेन्टरको भवन हो। र म चाहिँ यो राष्ट्रिय कृषक समूह महासङ्घसँग पनि आबद्ध छु। म विगत कार्यकालमा चाहिँ केन्द्रीय कार्य समितिमा रहेर पनि काम गरेँ र हामी किसानको हक अधिकारको विषयमा हाम्रो लेभलबाट चाहिँ यो वकालत पैरवी र उहाँहरूको विषयमा किसानको हक हितका निम्ति हामी आवाज पनि उठाउँछौँ र हामी भन्छौँ यो स्थानीय बिउहरूको प्रवर्धन गर्नुपर्छ, बिउमा किसानको अधिकार रहनपर्छ। र अहिले बिउमा चाहिँ जुन एउटा अलिकति अस्वाभाविक खालको चलखेल भइरहेको छ, एउटा चाहिँ विकृति विसङ्गतिहरू चाहिँ जन्मिएको छ, एउटा बिउमा चाहिँ राष्ट्रिय सोचको चाहिँ एउटा कमी छ, होइन? अब त्यसलाई चाहिँ हामीले जति सक्यो छिटो चाहिँ यो राम्रो खालको विश्वासिलो बिउ किसानलाई उपलब्ध गराउने खालको व्यवस्था राज्यले गरोस् भन्ने हाम्रो चाहिँ चाहना छ, हाम्रो सोच छ। र हामी त्यो कुराहरू चाहिँ बेला मौकामा सभा सेमिनारहरूमा पनि अवसर पायो भने ती कुराहरू राख्छौँ र सँगसँगै यो प्राङ्गारिक प्रमाणीकरणका कुराहरूलाई पनि राज्यले नै निःशुल्क रूपमा चाहिँ त्यो गर्नुपर्छ भन्ने हाम्रो चाहिँ सोच छ र हामी त्यो कुरा चाहिँ आवाज उठाइरहेका छौँ।
अब तपाईँ भन्नु नि, प्राङ्गारिक उपभोग गर्ने जुन मूल्यको कारणले, मूल्य ग्याप जुन मूल्यको बिचौलियाको कारणले चाहिँ तपाईँहरूको उत्पादन लागत अनुसार मूल्य बढ्दै गएको छ अन्य रासायनिक मल प्रयोग गरेको भन्दा। अब तपाईँले यो प्राङ्गारिक खेती गर्ने किसानलाई कसरी उत्साहित गराउनुहुन्छ र उपभोक्तालाई पनि तपाईँहरूको ब्रान्ड कसरी चिनाउनुहुन्छ?
हो, अब यही कुरालाई हामीले के भने त्यो एक्लै एउटा कुनै सीमित संस्था मात्रै पर्याप्त होइन। यो चाहिँ त राज्यको सबभन्दा ठुलो कुरा नीति हो। अनि त्यसपछि किसानहरू त्यो विषयमा चाहिँ जानकार हुन जरुरी भयो, उपभोक्ताहरू पनि त्यो बारेमा सचेत हुन जरुरी छ, होइन? र हाम्रो चाहना पनि त्यही हो कि नेपाल सरकारको आधिकारिक निकायले अथवा निकाय मार्फत सम्बन्धित विषयका विज्ञहरूद्वारा प्रमाणीकरण प्रक्रियालाई अगाडि बढाउन सक्यौँ भने उपभोक्ताहरू ढुक्कसँग आफ्नो उत्पादन उपभोग गर्न सक्छन्, एउटा कुरा। र अहिले के छ भन्नुहुन्छ भने जब मान्छेले विषाक्त चिज आज विषादी प्रयोग गरेको छ, आजै बजारमा पुगेको छ, मान्छेले खाइरहेको छ, त्योबाट मान्छे चाहिँ एकदमै तपाईँको चाहिँ पीडित छ, त्यसको बारेमा कसैले व्याख्या गर्दैन। र जहाँ प्राङ्गारिक उत्पादन चाहिँ भएको छ त्यसको चाहिँ मान्छेहरू के भने यसको प्रमाणीकरण खोइ, यो कहाँ गरिएको हो, हो भन्ने आधार के छ भन्ने कुरा, यो हिँड्ने गोरुको पुच्छर निमाट्ने भनेको जस्तै जसले राम्रो गरिरहेछ त्यसमा बढी चाहिँ खोज तलास हुनु त्यो आफैमा अस्वाभाविक पनि होइन, राम्रो कुरा पनि हो। र त्यसो गर्दाखेरि उपभोक्ता उत्पादकलाई चाहिँ थप बोझिलो हुने भएको हुनाले यस्ता खालका विषयहरूमा नेपाल सरकारको ध्यान जान जरुरी छ। र यसरी गइसकेपछि हामी चाहिँ उपभोक्ताहरू कहाँ यो चाहिँ कम एउटा चाहिँ त्यो भ्यालु चेनलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने कुरातिर जोडेर किसानहरूलाई अहिले जुन चाहिँ अप्राङ्गारिक अथवा चाहिँ रासायनिक विधिबाट उत्पादन गरिएको खाद्यान्नभन्दा प्राङ्गारिक विधिबाट उत्पादन गरेको खाद्यान्न झन् सस्तो मूल्यमा उपभोक्तालाई पुर्याउने हाम्रो चाहिँ उद्देश्य हो।
यो कहिले पुरा हुन्छ?
यो हामी एकदम प्रयास गरिरहेछौँ, अहिलेकै सालबाट हामी प्रयास गरिरहेछौँ। अब हामी यही मङ्सिरमा हामी सुरु गर्छौँ, उद्घाटन हुन्छ। यो चाहिँ यो नारायणगढ हंस बहुउद्देशीय सहकारी संस्थाको ठिक अगाडिपट्टि एउटा चाहिँ आउटलेट चाहिँ कृषि ज्ञान केन्द्रले एउटा चाहिँ बजार व्यवस्थापनको लागि आर्थिक सहयोग पनि गरेको छ। त्यहाँबाट चाहिँ हामी सुरु गर्छौँ र सुरु गरिसकेपछि त्यस्तो आउटलेटहरू अरूको पनि आवश्यक छ। अहिले डोको नाम्लो भनेर एउटा चाहिँ यो भरतपुर हस्पिटल जाने बाटोमा पनि एउटा चाहिँ यो आउटलेट तयार भएको छ। त्यहाँबाट पनि कसरी शुद्ध र स्वस्थकर उत्पादन एकदमै उचित मूल्यमा चाहिँ उपभोक्ताले पाउन सक्छन्, त्यो कुरामा पनि हामी बेला मौकामा उहाँहरूसँग परामर्श छलफल गरिरहेका छौँ।
अहिले तपाईँहरूको मूल्यमा कतिको फरक छ? जस्तै रासायनिक मल प्रयोग गरेर उत्पादन भएको गोलभेडा र तपाईँहरूले प्राङ्गारिक खेतीतर्फ जुन प्राङ्गारिक विधिबाट उत्पादन गरेको गोलभेडा, आलु, तरकारीमा पनि अन्य लहरे बारी होइन, धान, मकै, गहुँमा के फरक छ? मूल्यमा कति फरक भइरहेछ अहिले चाहिँ?
हामी प्राङ्गारिकले पनि बजारको प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ होइन। र अब टमाटरकै कुरा गर्नुहुन्छ भने हामी यति बेला टमाटर फलाउन सक्दैनौँ, किनभने हामीसित चाहिँ त्यस्तो कुनै बायो एजेन्ट छैन जो चाहिँ हामीले अर्ग्यानिक रूपमा चाहिँ यो लेट ब्लाइट, यो चाहिँ पछौटे डडुवासँग चाहिँ लड्न सक्ने खालको त्यस्तो खालको विधि छैन र त्यस्ता जातहरू पनि छैनन्। तर नार्कले विकास गरेका केही जातहरू चाहिँ यस्ता आलुका जातहरू चाहिँ छन् जुन चाहिँ हामी यो पछौटे डडुवासँग चाहिँ ती आलुहरू ले सङ्घर्ष गर्न सफल छन्। अब ती जातहरू हामीले लगाएका छौँ। ती जातहरू चाहिँ बजारमा अरू आलुकै तुलनामा 1-2 रुपियाँ मूल्य चाहिँ फरक गरेर हामी बजारमा व्यवस्थापन गर्छौँ।
अहिले भइरहेको व्यवहारिक कुरा गरौँ, अहिले भइरहेको व्यवहारिक कुरामा तपाईँहरूले उत्पादन गरेको मूल्य कति हुन्छ र अन्य कृषकले उत्पादन गरेको मूल्यमा कति फरक छ?
जस्तै अब धानकै कुरा गर्ने हो भने अहिले रामधान अरू नर्मल धानहरू चाहिँ 28 रुपियाँ छ किलोको।
किलोको
अब हामी चाहिँ 30 रुपियाँ किलोमा चाहिँ किन्छौँ। 2 रुपियाँ प्रिमियम हामीले चाहिँ त्यो बिक्री गर्न सक्छौँ, 2 रुपियाँ प्रिमियम पाउँछौँ, 28 र 30 हुन्छ। अनि अब त्यसरी गएर चाहिँ चामलमा 5 रुपियाँ फरक पर्छ, किनभने त्यसलाई प्रोसेसिङ गर्न पर्यो, त्यसले गर्दा 5 रुपियाँ चामलमा फरक हुन्छ। फेरि शुद्धताको कुरा गर्नुहुन्छ भने त्यसमा चाहिँ कुनै प्रश्न छैन। हामी चाहिँ शुद्धताको कुरामा चाहिँ एकदमै बिल्कुलै चाहिँ कम्प्रोमाइज गर्दैनौँ र हामीले अरू जे उत्पादन गरेका हुन्छौँ त्यो सबै पूर्ण रूपमा शुद्ध हुन्छ। र यदि कसैले त्यसमा चाहिँ मिसावट त्यस्तो केही फेला पऱ्यो भने त्यसको पुराका पुरा हामी चाहिँ यो कारबाहीको लागि हामी तयार हुन्छौँ। त्यो खालको हाम्रो सिस्टम छ। छैन भने छैन, छ भने जे जे उत्पादन हुनसक्छ हामी ती उत्पादनहरू ग्यारेन्टीका साथ उपलब्ध गराउँछौँ। र हाम्रो चाहिँ सोच के छ भने हाम्रो सहकारीसँग यदि उपभोक्ताहरू सोझै सम्पर्कमा आउनुहुन्छ भने उहाँहरूलाई अहिले उहाँहरूले बजारमा किनेको रेटभन्दा धेरै सस्तोमा चाहिँ उहाँहरूले यहाँबाट पाउन सक्नुहुन्छ। र हामीले सिएसए प्रणाली भन्छौँ, हामी यो समुदायमा आधारित कृषि बजार व्यवस्थापनको कुरामा चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि यो चाहिँ उपभोक्ताहरूको पनि ग्रुप बन्यो भने हाम्रो उत्पादकको ग्रुपले चाहिँ उहाँ कहाँ पुर्याइदिने र बिचको जुन बिचौलियाहरूको जुन चाहिँ छ चलखेलभन्दा पनि उहाँहरूको गतिविधि जुन छ त्यो चाहिँ आवश्यकता चाहिँ नपर्ने हो भने उहाँहरूलाई स्वतः चाहिँ त्यो धेरै सस्तो पर्न जान्छ।
चलखेल
त्यो खालको विषयमा पनि हामी कृषि ज्ञान केन्द्रसँग यो कुरा चाहिँ परामर्श गरेका छौँ।
त तरकारीमा चाहिँ अलि बढी नै पर्छ है।
तरकारीमा पनि बढी पर्न नपर्ने हो होइन, अब तर ट्रान्सपोर्टेसन जोड्नै पर्ने हुन्छ, अनि त्यसपछि जसले काम गर्छ त्यसमा मिनिमम जोड्नै पर्ने हुन्छ। तर यहाँ चाहिँ के भने एकै दिनमा चाहिँ 5-6 जनासित चाहिँ त्यो चाहिँ सर्ने भएको हुनाले हरेकले नाफा राख्दाखेरि चाहिँ चौगुनासम्म चाहिँ फरक परेको चाहिँ पाइन्छ।
अब यो यस्तो उत्पादनको लागि कृषि गर्नलाई चाहिँ जुन अहिले श्रम बजारमा अन्य श्रम बजारमा पनि श्रम नभइरहेको, अझ कृषिको श्रम त झन् गर्नै नचाहने, उत्पादन कम हुने, अनि यहाँ वैज्ञानिक विधि नगर्ने, औद्योगिक यान्त्रिकरण प्रयोग नगर्दाखेरि चाहिँ यो श्रम नभएको बेला तपाईँहरूले यो यान्त्रिकरणलाई कतिको जोड दिनुभएको छ, प्रविधि र यान्त्रिकरणमा उत्पादनको लागि?
अब के छ भने यन्त्रीकरणको विषयमा पनि कुरा गर्दाखेरि यो हाम्रो भूगोल अनुसारको यन्त्रहरू हुनुपर्छ, उपकरणहरू हुनुपर्छ। कतिपय चाहिँ यन्त्र उपकरणहरू हाम्रो भूगोल अनुसारको छैन होइन, त्यसले गर्दाखेरि पनि मान्छेले चाहिँ फलो चाहिँ गरेको छ, त्यसको उपयोग चाहिँ गरेको छ, तर त्योबाट चाहिँ पूर्ण रूपमा पाउन पर्ने चाहिँ प्रतिफल चाहिँ पाउन सकिरहेको छैन होइन। र अब अर्को कुरा भनेको चाहिँ के छ भने अब किसानहरूको चाहनासित आधारित, जस्तै मैले हिजो पनि कुरा गरिरहेको छु, अहिले हामीलाई चाहिँ गाजर छर्ने मसिन चाहिएको छ। गाजर छर्ने मसिन यदि हुन्थ्यो भने अनि गाजर गोड्नका लागि पनि हामीलाई उपकरणै पाउँथ्यौँ, लाइनमा हुन्थ्यो, हामीलाई गोड्न सजिलो हुन्थ्यो। जब गोड्न सजिलो हुन्थ्यो भने हाम्रो गाजरको लागत कम हुन्थ्यो, अनि हार्भेस्ट पनि हामीले चाहिँ त्यो उखेल्ने पनि मिसिनबाटै गर्थ्यौँ भने निश्चित रूपमा त्यो चाहिँ लागत कम हुन्थ्यो।
टिप्न पनि अब
लागत कम हुने बित्तिकै उपभोक्तालाई सस्तो पर्थ्यो। त्यो खालको चाहिँ सुरुवातै भएको छैन। मैले फ्रान्सबाट मेरो एकजना साथी थियो, उहाँबाट मगाएँ एउटा मसिन, तर फोटोमा हेर्दा मैले त्यसलाई ठुलो देखेँ र मगाएँ। यहाँ ल्याइसकेपछि त्यो एकदमै सानो छ कि अब त्यो त हामीले हातले छरेको जस्तै ढिलो भयो भने त त्यो मसिनको त केही अर्थ भएन।
अब अहिले तपाईँहरूले प्रयोगमा ल्याइरहेको औजारहरू के छ त, कृषि औजारहरू?
अहिले हामीले प्रयोगमा ल्याइरहेको कृषि औजारहरू चाहिँ धेरैजसो अब यो हाते औजारहरू धेरै छन्। त्यसपछि हामी ट्र्याक्टरहरूको प्रयोग गर्छौँ।
हाते औजारमा?
हाते औजारमा कुटो, कोदालो अनि त्यो र्याकहरू भयो, अनि त्यसपछि गएर चाहिँ यो अलि विदेशी एउटा कुटोहरू छ लाइनमा छर्ने, बिचको चाहिँ गोड्ने विडर जस्तो, तीहरू चाहिँ प्रयोग गर्छौँ।
लाइनमा छर्ने विडर,
अनि अर्को चाहिँ ट्र्याक्टरहरू हुन्छ, ट्र्याक्टरमा चाहिँ जोडिने एसेसरिजहरूमा चाहिँ तपाईँको यो कल्टी भयो, हाइरो भयो, रोटाभेटरहरू भयो, हामीले प्रयोग गर्ने अहिले तिनैहरू हुन् होइन।
धान चुट्ने पनि, अब काट्ने चुट्ने दुइटै प्रयोग
होइन, काट्ने चुट्ने पनि के छ भने यहाँ हाम्रो चाहिँ यो व्यावहारिक कठिनाइ पनि छ। कस्तो व्यावहारिक कठिनाइ छ भने मसिनमा हामीले चाहिँ यो थ्रेसरमा धान हामीले झार्यौँ भने मसिनले झार्दाखेरि चाहिँ पराल टुक्रा हुन्छ र एक कट्ठा परालको चाहिँ 500 रुपियाँमा बिक्री हुन्छ। यदि हामीले चाहिँ त्यो हातबाट झार्यौँ भने, मान्छेले हामीले झार्यौँ भने त्यो मुठा पराल चाहिँ 1500-1600 रुपियाँ कट्ठामा बिक्री हुन्छ। त्यसले गर्दाखेरि के भने कोही पनि मसिनमा हाल्न चाहँदैन। कतिपय व्यावहारिक कठिनाइहरू अब के भने मुठै मात्रै झार्ने, मुठाको मुठै राखेर झार्ने मसिनहरू पनि छ। अब मान्छेहरू त्यतातिर चाहिँ बढी केन्द्रित छन् थ्रेसरभन्दा, होइन। अब यस्तै यो चाहिँ
हातले चलाउने, खुट्टाले चलाउने होइन,
हातले चलाउने, मेसिनले पनि चलाउन मिल्छ, तर हातले त्यो मुठा यता यता फर्काएर मुठाको चाहिँ धान झार्ने
औजार र मानिसको प्रयोग हुने।
हो, औजार र मानिसको मिश्रित प्रयोग हुन्छ त्यसमा।
यहाँसँगको कुराकानी हामीलाई धेरै धेरै रमाइलो लाग्यो, जानकारीमूलक भयो र हाम्रो कार्यक्रम कृषि डबली हेरेर बस्नुभएका आम श्रोता दर्शकहरूले मनन गर्नुभयो होला भन्दै हामी कार्यक्रमबाट बिदा हुने बेला भएको छ। यहाँलाई कार्यक्रममा सहभागी हुनुभयो, आफ्नो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, मेरो आफ्नो कुराहरू चाहिँ राख्ने जुन अवसर दिनुभयो, यसको लागि म डबली लगायत टिमलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कार्यक्रम कृषि डबली तपाईँलाई कस्तो लाग्यो हामीलाई सुझाव सल्लाह र प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। त्यसको लागि हाम्रो ठेगाना हो krishidabali@gmail.com मा इमेल गरेर अथवा हामीलाई हाम्रो मोबाइल नम्बर 9841298249 मा फोन गरेर हामीलाई सुझाव सल्लाह र प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। र तपाईँको पनि टोल छिमेकीमा र तपाईँहरूले पनि केही नयाँ काम गर्नुभएको छ, आफ्नो बारेमा केही जानकारी गराउन चाहनुहुन्छ भने तपाईँ पनि हामीलाई सम्पर्क गर्नुहोला। तपाईँकै पनि हामी ठाउँमा आइपुगेर तपाईँका कुरा जिज्ञासा राख्ने प्रयास गर्नेछौँ। त्यति भन्दै कार्यक्रम कृषि डबलीको अर्को अङ्कमा भेट्ने बाचाका साथ कार्यक्रम कृषि डबलीका सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार।